एउटा किसानलाई मैले हजुरलाई कुरा गराउन चाहेँ, एकदमै अनुभव र उहाँले सिक्नुभएको छ र बुझ्नुभएको छ, ठ्याक्कै लोकेसन उहाँले दिनुहुनेछ। र यो टमाटर खेतीको अनुभव हेर्नुहोस् है, टमाटरको खेती गर्नुभएको छ यहाँले, यो विधिले गर्नुभएको छ र यहाँको अनुभव कस्तो छ, ठेगाना शुभ परिचय दिनुहुनेछ भनेर हजुरले शुभ नाम परिचय भन्नुहोस् हजुरले।
मेरो नाम चाहिँ शङ्कर पुन मगर। मेरो घर चाहिँ बाडाङ्गा नगरपालिका वार्ड नम्बर 4 डुङ्गावा भन्ने टोलमा पर्छ। थाँती पनि भन्छ मान्छेहरूले चिन्दाखेरि चाहिँ।
हजुर हजुर। अनि यो सर हजुरले जस्तै यो टमाटर खेतीको बारेमा योभन्दा पहिला पनि गर्नुभयो, टमाटर एकदमै राम्रो देखेँ मैले, तर यो कुन जातको टमाटर हो सर?
यो हाइब्रिड हो, हाइब्रिड जातको हो।
हाइब्रिड हो
यो बेमौसमी भन्छ। यो 45 डिग्रीसम्ममा हुन्छ भन्नुभएको थियो कि हाम्रो जस भइरहेछ अहिले।
यो भइरहेछ।
यो 45 डिग्रीसम्म पनि फल्ने टमाटर भन्नुहुन्थ्यो। यो चाहिँ हामीले रोपेको 15 दिनदेखि चाहिँ फुल्न सुरु गरेको थियो।
यो लगाएको 15 दिनमै फुल्न सुरु गरे हो।
हजुर, 15 दिनदेखि फुल्न सुरु गरेको हो। हजुर, तपाईँको 20 दिनसम्म, 20 दिन लगभग 20 दिनको बुटा हुँदाखेरि चाहिँ पहिलो लट फलिसकेको थियो।
ओहो, फलिसकेको थियो।
हजुर,
ओहो, भनेपछि त यो टमाटर भनेको एकदमै राम्रो हो नि त सर
राम्रो छ बिउ, जस राम्रै पऱ्यो। म तौलियाबाट ल्याएको बिउ हो यो, होइन।
हजुरले?
बिउ चाहिँ राम्रै हुन्छ भनेर दिनुभएको थियो। मैले चाहिँ यो बिउ राखेको 45 दिन लगभग लगभग नपुग नपुग 45 दिनमा चाहिँ रोपेको थिएँ। अलिअलि बर्सातको कारणले डिस्टर्ब भयो जमिनहरू हुँदाखेरि।
डिस्टर्ब भयो। भनेपछि आउनुहोस् न, अझै पनि हेर्छौँ उहाँको टमाटर खेती नै उहाँको धेरै छ। योभन्दा पहिला पनि हजुरले टमाटर खेती गर्नुभयो भनेपछि अब हजुरको अनुभव भन्नुहोस् न, टमाटर खेतीमा फाइदा छ कि छैन? अनि हामीले जस्तै बेमौसमी मौसमी जस्तै गर्छौँ नि, कसरी गर्ने यसको बारेमा हजुरलाई अलिकति नलेज भयो, यसमा सम्बन्धीमा हजुरलाई जानकारी भयो, जस्तै कोही नयाँ किसानले गर्छु भने पनि कसरी गर्ने भनेर यसको बारेमा अलिकति हजुरले भन्नुहोस् न।
यस्तो छ, अब कृषिमा चाहिँ अब टमाटरै रोपेर चाहिँ अब पैसा कमाउँछु भन्नलाई त खासै छैन।
छैन,
तर अब नर्मल सामान्य परिवारले चाहिँ सामान्य घर खर्च चलाउनलाई चाहिँ एकजनाले मेहनत गर्यो भने चाहिँ घर खर्च चल्छ।
चल्छ चल्छ, अति अति राम्रो।
हजुर,
भनेपछि जस्तै यही त विधिले धागो लगाएर यस्तै किसिमले लगाएर फलाउन आवश्यक छ,
आवश्यक यो धागो चाहिँ अब यहाँ एउटा कुरा चाहिँ बाँस किन्न अलि महँगो पर्ने, अनि अरू चाहिँ तपाईँको अरू ठेक्राको रूपमा चाहिँ प्रयोग गर्न नसकिने भावनाले धागो
महँगो पर्ने। जस्तै बाँस पनि त हजुरले एकपटक जस्तै काटेर ओरेर राख्ने, सदुपयोग गर्दाखेरि फेरि गर्ने, फेरि लगाएर राख्दा त्यसरी पनि मिलिने र
मिल्न मिल्यो, तर अलि सबैको अवस्थामा चाहिँ बाँस काट्न गाह्रो छ कि।
सबै काट्न गाह्रो
अब गाउँठाउँमा जानुपर्छ, एक्लै मान्छेले बाँस काट्न सकिँदैन।
सकिन्न कमसेकम।
म फेरि बाहिर पनि काम गर्ने भावनाले मलाई चाहिँ बाख्रा साख्राको खाएको चाहिँ यसैलाई चाहिँ बनाएर चाहिँ गराएको छु मैले।
त्यसो भने हजुरका हिसाबमा यही जातको टमाटरै ठिक छ सर?
हजुर, नै जात त तपाईँले पाउनुहुन्छ, जात धेरैवटा जात पाउनुहुन्छ। अब हामीले चाहिँ अब यो चाहिँ मेरो पहिलो लटको हो।
यो पहिलो लटको न, योभन्दा पहिला पनि त हजुरले गरे भन्नुभयो नि त।
मैले चाहिँ मौसम, हजुर, यो चाहिँ योभन्दा पहिला लगभग तपाईँको 77-78तिर मैले गरेको थिएँ, 76मा गरेको थिएँ।
हजुर
76मा चाहिँ मैले मौसमी रोपेको थिएँ। मौसमी रोप्दाखेरि मैले तपाईँको 250 बोट मात्रै रोपेको थिएँ गनेर।
हजुर।
त्योमा 4-5 बुटा चाहिँ मऱ्यो होला नि। त्यति त्यो चाहिँ योमा भन्दा चाहिँ मौसमी चाहिँ फल चाहिँ धेरै आउँछ, तर बजार पाउँदैन। समस्या त्यो छ।
अनि अति राम्रो। भनेपछि
अहिले पनि मैले बजार पाइरहेको छैन,
भन्नाले कस्तो सस्तो
सस्तोमा दिनुपर्ने बाध्यता।
अलि ठ्याक्कै भन्दाखेरि यो कति रुपियाँ किलो छ टमाटर सर?
अहिले 50 रुपियाँ किलो मैले दिइरहेको छु।
50 रुपियाँ किलो दिनु थोकमा?
थोकमा फुटकरमा 50मै गइरहेछ, बजारमा चाहिँ 80-90 छ।
50मा गइरहेछ
त्यही पनि अब हामीले बाहिरको बजार अब इन्डियाको मालहरू बढी आउने भावनाले चाहिँ हामीले बजार खासै छैन।
भयो भन्नाले। भनेपछि अब हजुरका हिसाबले फेरि भन्नाले हामीले टमाटर खेती गरेरै मात्रै फाइदा छ भन्ने त छैन, बेमौसम तरकारीहरू अलि धेरै आइटमहरू गरिसकेपछि फाइदा छ भन्न खोज्नुभएको कि के भन्न खोज्नु?
फाइदा छ। यसो छ, यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्न सकियो भने सरकार भनौँ न हाम्रो पालिकाहरूले पनि अलिअलि, जस्तै हामीलाई त हाम्रो चाहिँ यो जग्गा चाहिँ 8 नम्बरी जग्गा हो, ऐलानी जग्गा हो के अरे होइन।
8 नम्बर।
हामीलाई चाहिँ अनुदान कसैले पनि नदिँदो रहेछ क्या। म सहकारीमा पनि बुझेँ, अब पालिकामा त म गएको छैन, उहाँहरूले के गर्नुहुन्छ, तर सहकारीले लगाउँछ।
दर्ता प्रक्रिया पनि हुनुहुन्न कि हजुर?
दर्ता प्रक्रिया गर्दिन्न हजुर हाम्रो नै।
गर्दिन्न,
ऐलानी जग्गामा कुनै पनि फर्म दर्ता गर्दैन भन्ने सुनेको, सुनेर चाहिँ त्यति सुनेपछि चाहिँ गइएको छैन, दर्ता प्रक्रियामा गइएन।
गर्दैन, जानुभएको छैन। अति भनेपछि हजुरको यहाँ त तरकारी खेती गर्छु र बेच्छु भनेपछि त जग्गा त भयो, जग्गा भयो।
जग्गा त
अलिकन यसको सिस्टममा प्रक्रियामा दर्ता प्रक्रियामा जानको लागि अलिकन हजुरले चाहिँ नि गाह्रो छ भन्ने।
सिस्टम दर्ता प्रक्रियामा जस्तै अब पालिकाहरूले चाहिँ तपाईँको टनेल प्लास्टिकहरू दिन्छ होइन, अब अरू बिउ बिजनहरू दिन्छ, मल्चिङ सिस्टम मल्टी प्लास्टिक दिनुहुन्छ।
दिन्छ दिन्छ त्यो त। अब मल्चिङ सिस्टममा गर्दाखेरि तपाईँको कहिलेकाहीँ तपाईँ टनेलै अथवा त्यस्तो टेक्नोलोजी गर्छु भने टनेल पनि 50% त
नै प्रविधिसँग जोडिएर गर्ने हो भने कमाइ राम्रो हुन्छ, तपाईँको रोग कम लाग्छ, तपाईँको मेहनत जस्तै मल्चिङ गऱ्यो भने चाहिँ गोड्नु पर्ने छैन।
राम्रै हुन्छ, राम्रो हुन्छ, हो अति राम्रो
मैले घाँस मात्रै काटेको छु कि गोड्न नभ्याएर, किनभने म बाहिर पनि काम गर्ने भयो हुनाले यो 3-4वटा चाहिँ ड्याङ चाहिँ गोड्दैछ, अरू सबै घाँस मात्रै काटेको।
हो। अलि परसम्म हेर्नु सर, करेला पनि हजुरको रहेछ, हेरौँ न। अब यहाँले हेर्नुहोस् है, एकदमै यहाँले यो टमाटर मैले देखेकै भएर चाहिँ नि म यहाँ पसेँ, तर उहाँको अनुभव के छ, टमाटर खेतीमा फाइदा छ कि छैन, अनि उहाँको लक्ष्य के छ
तपाईँको एउटा प्रायः किसानले गल्ती गर्ने के हो भन्दाखेरि जस्तै यो छ नि, यो बुट्टा छ, यो बुट्टामा चाहिँ तपाईँको सुरुमा चाहिँ यहाँबाट हाँगा पलाउँछ कि, सानो बिरुवा हुँदा दुईवटा हाँगा पलाउँछ, तर प्रायःले के गर्नुहुन्छ राख्नुहुन्छ।
हजुर भन्नुहोस् त। हाँगा त्यहाँ हो।
मैले चाहिँ यो छ एउटा यो छ, यस्तो चाहिँ मैले कहिले पनि राख्दैन कि
ए भनेपछि हजुरले लगभग हजुरको भनाइअनुसारले यहाँबाट लिएको एक हात जति लगभग लगभग नराख्ने।
यहाँबाट नराख्ने, मैले त राख्दैन पनि। यो पनि मैले यहाँ काटछाट गर्न नभ्याएर मात्रै यो रहेको हो।
यो भनेपछि हजुरको हिसाबले यो पनि नराख्ने, एउटा मात्रै सर्लक्कै जान्दिने।
यो चाहिँ चोर हाँगा हो होइन, योमा चाहिँ फल कम फल्छ कि तपाईँको।
हो हो। होइन फल्न त फल्यो सर।
यसमा एक हातमा फल्यो, यसमा एक हातमा तिनवटा फल्छ कि।
ए त्यस्तो हो सर।
यो मेन बुट्टा सपार्न सकियो, यो मेन बुट्टा सपार्न सकियो भने यो साइड हाँगा नराख्दा पनि हुन्छ।
नराख्दा पनि हुन्छ।
तपाईँको मजाले यसलाई चाहिँ मल बिउ मजन मल पानी सबै मिलाएर दिनुभयो भने तपाईँको यो बुट्टा चाहिँ तपाईँको टपाइभन्दा अल्गो जान्छ कि।
जान्छ जान्छ, हो त्यो त एकदम सही कुरा गर्नुभयो।
त्यही भएर चाहिँ हाइटमा फल पनि यही बराबर लाग्छ कि, यही बराबर यत्तिकै बाक्लोमा लाग्छ फल, यत्तिकै बाक्लोमा लाग्छ।
हाइटमा जान्छ, यही बराबर यतिकै बाक्लोमा लाग्छ भन्न खोज्नु भएको हो। हो, यो कुरा पनि सही भन्नुभयो है। किनभने हेर्नुहोस् न, यो मेनबाटै यहाँबाट यस्तो किसिमले फलेको छ, कमसेकम
मैले यति त मैले काटिसकेँ, फल बेचिसकेँ मैले एउटा यस्तै एउटा त बेचिसकेँ तलको, योदेखि अब 5
बेचिसकेको। अति राम्रो, यो भने एकदम नयाँ राम्रो कुरा भन्नुभयो हजुरले, हजुरको अनुभव कुरा गर्नुभयो।
अनुभवहरू।
यसै गरेर अरू पनि भन्नुहोस् न, हजुरले जानेको अनुभवको कुराहरू ल्याउनुहोस् न, यसरी गर्नुहोस्। जस्तै एउटा कुरा त त्यो भन्नुभयो होइन,
एउटा कुरा मल्चिङमा गर्दा राम्रो एउटा, दोस्रो कुरा टनेल बनाउन सक्यो भने सबभन्दा सजिलो, किनभने बेमौसमीको लागि
म एउटा कुरा सबभन्दा सजिलो मल्चिङको गर्नुभयो भने त तपाईँलाई पानी पनि चिसो पनि रहिरहने भयो,
पानी पनि चिसो पनि रहिरहने भयो, गोडमेल गर्नलाई सजिलो हुने भयो, गोड्नु परेन, लेबर खर्च कम लाग्यो।
लेबर खर्च पनि त कम लागेको छ, कम लाग्यो होइन। अति राम्रो भन्नाले हजुरले यसैमा चाहिँ नि एकचोटि मल्चिङ सिस्टम गर्छु भने हजुरले ट्राई गर्नु भएन?
नै अब ट्राई गर्दैछु मैले अब तपाईँको जेठको अन्तिममा चाहिँ बिउ राख्दैछु, त्यसपछि चाहिँ असारको महिना रोप्दाखेरि
गर्दै हुनुहुन्छ, ठिक छ ठिक छ। मैले हजुरलाई एकचोटि भनेको थिएँ नि, मल्चिङ सिस्टमले प्याज एकजनाले किसानले फलाउनु भयो, यत्रो यत्रो ठुलो भयो, लगभग लगभग एक पाउको प्याज एउटा एउटा हुन हुन आँट्यो अरे।
नै मैले चाहिँ गरेको छैन। यो करेला पनि मैले खासमा ठ्याङ्ग्रा लगाएर गर्न खोजेको हो, त्यसलाई पनि माथि यसो घर बनाउन खोजेको, अब कार्यव्यस्तता सकेन त्यो पनि, त्यही भएर यत्तिकै जति फल्छ फल्छ भने यसलाई पनि त्यत्तिकै छोडे हो।
अति राम्रो। यसलाई त्यति गर्नु। तर कुनै कुनै करेला त यस्तै तोरीको गट्यो तल बिछाइदिएर पनि फल्दो रहेछ।
नै मेरो फलिरहेछ।
एकदमै ठुल्ठुलो दाना पनि मैले देखेँ टमाटर, हेर्नुहोस् है एकदमै राम्रो, कुनै कुनै त एकदमै। अनि हजुरका हिसाबमा यो यतिको लेभलमा राम्रो फल्यो कि अझै फलेको छैन? यो
यो खासमा चाहिँ अझै भने जति मैले आफूले सोचे जस्तो चाहिँ फलेको छैन।
फलेको छैन। हो, अनि फलेको छैन भनेपछि हजुर यसमा हजुरले सोचे अनुसारको कमी के आयो सर, त्यो पनि भनिदिनुहोस् न यसो।
मेरोमा चाहिँ एउटा कुरा त मैले ध्यान दिन सकेन, एक्लै मान्छे भयो, मेरो बाहिर पनि काम जागिर भएको हुनाले समय दिन सकेन यसलाई।
ध्यान दिन सक्नु भएन, समय दिन सक्नु भएन, सक्नु भएन,
जस्तै यो ढलिरहेको छ नि, अब यो उठाउने समय पनि छैन कि मेरो, म बिहान 7 बजी जान्छु, त्यही भएर यो सबै एउटा मान्छेले मजाले टाइम दिने हो भने केही गर्न पर्दैन।
छैन। अनि सर फेरि एउटा कुरा यसमा मैले सुनेको जस्तै यो टमाटर खेतीमा पालाको औषधि पनि धेरै यसमा छिट्नुपर्छ, त्योबाट पनि पालाबाट पनि बचाउनको जस्तै यसलाई चाहिँ नि भनेको भएर ठ्याक्कै यो बेलामा त हजुरले कुन महिनामा लगाउनु भएर अहिले फलिरहेको छ सर?
यो मैले पुस माघ, मैले फागुनको अन्तिमतिर चाहिँ रोपेको, हजुर फागुनको माघ फागुन भने फागुनको पहिलो हप्तातिर रोपेको हो यो।
हजुरले फागुनको अन्तिम फागुन त्यही हो, त्यही चाहिँ होला, त्यस रोप्नुभयो होइन त। भन्नाले बिउ सानो बिउ ल्याएर यहाँ बिरुवा उमारेर गर्नुभयो कि बिरुवा लिएर आउनुभयो?
होइन, नै मैले बिउहरू आफै बेर्ना गराउँछु, उहाँ मेरो बेडा छ, त्यही बिउहरू हुन्छन्।
ए बेडा छ। अति राम्रो। के छ तपाईँको अब अगाडिको अब पनि टमाटर खेतीमा मेरो अनुभव यतिको रह्यो भनेपछि यसमा हामीले ध्यान दिएर लाएर राम्रोसँग गर्ने हो भने टमाटर खेतीमा फाइदा पनि छ र गर्ने हो भने फाइदा छ भन्नु चाहिँ के भन्नुहुन्छ हजुरले भन्नुहोस् न।
नै यहाँ मजाले मेहनत गऱ्यो भने कृषि गर्दाखेरि बेफाइदा चाहिँ छैन।
छैन, फाइदा छ।
किनभने आफूलाई खानालाई मैले किन्नु पर्दैन अहिले।
जस्तो कहिलेकाहीँ बिक्री भएन भने गुनासो
न बिक्री त हुँदैन, अब हात खुट्टा ज्वारे जस्तो गरेर बेच्नुपर्छ कहिले कसो।
बेच्नुपर्छ हो।
कहिले कसो त कोही कोहीले माग गर्नुहुन्छ र अब बेच्नुपर्छ।
हेर्नुहोस् है, उहाँले टमाटर खेती यहाँले गर्नुभएको अनुभवमा ठ्याक्कै आउने क्रममा यहाँ दक्ष एकदमै अब लगभग लगभग यहाँ पनि यो टमाटर खेतीमा दक्ष अनुभव उहाँको धेरै भइसक्यो, दक्ष हुँदै हुनुहुन्छ। भनेपछि अलिकन उहाँलाई राज्यको उसबाट भएको भएर दर्ता प्रक्रियामा अलिकन गाह्रो छ भन्ने खालको कुरा गर्नुभयो र बेच्नमा पनि अलिकन साह्रो छ भन्नु त किसान धेरै किसानले भन्नुभएको छ। तर टमाटरमा उहाँको अनुभव भइसकेको छ टमाटरमा एकदमै। भन्नाले अब हजुरले तरकारी खेती गरेपछि टमाटरै मात्रै गर्ने कि अरू खेती पनि गर्ने सर?
नै मैले अरू पनि गर्ने हो।
गर्ने हो।
हजुर, खासमा त अहिले त ट्रायलको लागि चाहिँ यतिलाई गरे हो। अब अहिले चाहिँ अब अलिक बढाउने कि भन्ने सोचिरहेको छु। फेरि बाहिर काम गर्ने मान्छे पनि भए हुनाले यतिलाई यति चाहिँ गर्छु मैले अर्को त।
हजुरले एकपटक त बाँसका निकाल्न गाह्रो लाग्छ भन्नुभयो, एकपटक त अलिकन लगानी लगाएर पनि बाँसका घाराहरू कमसेकम छिप्पेका बाँसहरू यस्तो तेर्सो लगाउनलाई केही वर्षको लागि टिकाउ हुन्छ भनेर त्यो ल्याएर लगाए पनि त अलिकन हुन्थ्यो नि सर।
हजुर,
हजुरले
यसो छ, अब म चाहिँ निर्माण व्यवसायमा काम गर्ने भए हुनाले हाम्रो अब असार र साउनमा चाहिँ मेरो छुट्टी हुने, बर्खा लाग्ने र मेरो छुट्टी हुने, त्यही कारणले गर्दा मैले टाइम भ्याउने भएर चाहिँ अब फेरि बाँसको लाउने सोचिरहेको छु कि।
समयले अभावले गर्दा एकदम ठिक हो। अति राम्रो राम्रो सर, एकदमै राम्रो गर्नुभएको छ एकदमै। हेर्नुहोस् है, यसै गरेर मैले किसानको नै जागरुक गराउने भनेर यहाँले जानेको अनुभवको टमाटर खेतीको बारेमा मैले यो भिडियो लिएर आएँ। एकदमै राम्रो गर्नुभएको छ सर। अब हजुरले करैलाको बारेमा पनि भन्नुभयो, अब बोडी पनि हजुरले अब यो पनि घरको घरियासी कि सेल गर्ने हिसाबले लगाउनु
सेलै गर्ने हिसाबले गरे हो।
यो
यो चाहिँ एउटा एउटा बुटाले ल 15वटा हाँगा फाल्छ क्या यो।
यसले? तर यो बोडी त एकदम मिठो रसिलो हुन्छ सर,
यो दाँत यसको चाहिँ तपाईँको नसा लाग्दैन, यो खाँदाखेरि एकदम मिठो।
नसा लाग्दैन, मिठो।
यो अलिक उन्नत जातकै बिउ हो, यसको लगभग 500-600 कति परेको छ 10।
तर हो यो बिउ एकदमै बोडी हेर्दाखेरि चाहिँ मलाई पनि त्यस्तै लागेको, एकदमै राम्रो बोडी,
राम्रो छ। यो बेमौसमीमा के हुँदो रहेछ, किरा बढी लाग्दो रहेछ कि ध्यान दिन सकेन
किरा बढी लाग्दैछ। हुन त अहिले यो सालमा बर्खा त पानी त आइरहेछ होइन।
आइरहेछ।
एकदमै राम्रो। उहाँलाई तरकारी खेतीमा भनिदिनुहोस् न अन्तिममा के भन्न चाहनुहुन्छ किसान मित्रहरू, कोही नयाँ तरकारी खेती गर्ने कोही नयाँ किसान हुनुहुन्छ भने उहाँहरूको लागि के भन्न चाहनुहुन्छ हजुरले?
अब नयाँ किसानहरूलाई चाहिँ अब गर्दाखेरि चाहिँ सबै कुराको ध्यान दिएर होइन, राम्रो उन्नत जातको बिउ छनौट गरेर गर्नुहोला।
ध्यान दिएर
सक्नुहुन्छ भने मल्चिङ गरेर गर्नुहोला, टनेल बनाएर गर्नुहोला।
गर्नुहोला,
तरकारी खेतीमा चाहिँ खासै घाटा भन्ने चाहिँ हुँदैन।
घाटा भन्ने हुन्न। अब बिक्ने बेलामा सस्तो महँगो जसरी पनि बिक्री हुन्छ,
सस्तोमा अब मौसमीको भन्दा त अहिले धेरै राम्रो हो। मैले 10 रुपियाँ किलो बेच्दा पनि नलगाए हुन् मान्छेले, अहिले त मैले 50 रुपियाँ किलो बेचिरहेको छु।
बेचिरहनु भएको छ। अति राम्रो राम्रो, एकदमै राम्रो
राम्रो छ अहिले ठिक ठिकै छ मेरो। 3-4 दिन 3-4 दिनमा 10-10 किलो निस्किरहेको छ, दिइरहेको छु, बेचिरहेको छु मैले आज मात्रै 10 किलो बेचेँ, अझै टिप्यो भने 5-7 किलो अझै पनि होला।
निस्किरहेछ। एकदम छ छ छ है, छ एकदम टमाटर त छ। हस् हजुरलाई धेरै धेरै धन्यवाद यसो भने।
धन्यवाद हजुरलाई पनि। अब हाम्रो जस्तो किसानको कुरा चाहिँ लैदिनु होला सम्बन्धित ठाउँसम्म, हामीले पनि केही आफ्नो स्थानीय तहबाट सहयोग पायो भने अझै राम्रो गर्ने।
हस् हस् सर।